तपाईँ रमाहट भित्र छिर्नु सिक्नुभयो भने चाहिँ नि तपाईँ रोगदेखि मुक्त हुनुहुन्छ। चाहे जस्तै वेदना अनि लडाइँ तपाईँको जीवनमा किन नहोस्, यति बेला बिस्तारै इन्टेन्सनल्ली हृदयबाट त्यो चाहनाको साथमा तपाईँको माइन्डले भन्छ होला, मैले भन्दै गरेको कुरा त होइन त, अहिले त मेरो जीवनमा केही मिलेको छैन। त्यो चाहिँ तपाईँको विचार हो, तर पवित्र आत्मा चाहिँ तपाईँको विचारभन्दा माथि हुनुहुन्छ। यदि तपाईँ मैले बोल्दै गरेको कुरालाई विश्वास गर्नुहुन्छ भने इन्टेन्सनल्ली हृदयको चाहनाबाट जानी जानी रमाहट गर्न थाल्नुहोस्, हाँस्न थाल्नुहोस्, त्यो जोय फुटेर आउँछ तपाईँको हृदयबाट। बिस्तारै आफ्नो ठाउँमा उठ्दै जानुहोस्। त्यो आनन्दलाई तपाईँको जीवनमा काम गर्न दिनुहोस्। तबसम्म हामी परमेश्वरको नाउँलाई हामी प्रशंसा गर्दै उचाल्दैनौँ जबसम्म तपाईँले भित्रबाट त्यो आनन्द फुटेर बाहिर निक्लेको चाल पाउनुहुन्न। किनकि परमेश्वर चाहिँ नि तपाईँको जबरजस्तीको भक्तिलाई चाहनुहुन्न। उहाँ चाहिँ मान्छेको स्वइच्छा हृदयबाट परमेश्वरलाई उहाँको नाउँलाई उचालेको उहाँ चाहनुहुन्छ। किनकि कसैको जबरजस्तीमा परमेश्वरको नाउँलाई उचाल्नु, प्रशंसा अनि आराधना गर्नु त त्यो त धर्म हो। तर परमेश्वरले हामीलाई सम्बन्धमा बोलाउनुहुन्छ, मेरो नजिक आइज र म तेरो नजिक आउँछु, मेरो नजिक आइज म तेरो नजिक आउँछु। दुर्बल हातहरूलाई माथि उठा, कमजोर घुँडाहरू दरिलो बना, किनकि परमप्रभुको ठुलो विजय आउँदैछ, किनकि परमप्रभुको ठुलो रमाहटको दिनहरू आउँदैछ। नयाँ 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 दिन सुरु हुँदैछ, नयाँ समय सुरु हुँदैछ। आत्माको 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 कैदमा परेकोहरू स्वतन्त्र हुँदैछ, रोगमा भएको व्यक्तिहरू मुक्त हुँदैछ, बन्धनमा भएकोहरू साङ्लाहरू फुकाइँदैछ। हेर, परमप्रभुको दिन नजिक आउँदैछ, उहाँको ग्रहण योग्य समय अहिले हो, परमप्रभुको ग्रहण योग्य समय। बाबुहरूको हृदय छोराहरूप्रति फर्किँदैछ, छोराहरूको हृदय बाबुप्रति फर्केर आउँदैछ, सम्बन्धहरू फेरि रेस्टोरेसन हुँदैछ, भत्किएको परिवार अनि घरहरू निर्माण हुँदैछ, टाढो गएको छोराहरू फर्केर आउँदैछ। किनकि यो चाहिँ परमप्रभुको उद्धारको समय अनि उद्धारको दिन हो। हामी घोषणा गर्छौँ यो परमप्रभुले गर्न लाग्नुभएको अचम्मको समय हो भनिकन। नजन्माउनेले जन्माउने ऋतु हो यो।
ऋण अनि वेदनामा परेको मान्छेहरू चाहिँ त्यो ऋणको जुवाबाट मुक्त हुने समय हो यो समय चाहिँ। क्षमा नभएको पापहरू क्षमा हुने ऋतु हो यो समय चाहिँ। अधर्महरू मेटिने समयहरू हो यो समय। भित्र लागेको चोटहरू निको हुने समय, आनन्दको समय, आनन्दको समय। र आनन्दको समय भनिकन हामी घोषणा गर्छौँ। आनन्दको समय, आनन्दको समय, रमाहटको समय, आनन्दको समय। चर्को आवाजले कराउँदै ताली बजाउँदै प्रभुलाई महिमा दिउँ, उहाँ योग्यको परमेश्वरलाई। Thank you, Lord. महिमा तपाईँलाई, शक्ति तपाईँको, राज्य तपाईँको, उद्धार तपाईँको, धार्मिकता तपाईँको। मान्छेले के पनि गर्नु सक्दैन। व्यक्ति हामी धुलो मात्रै हौँ प्रभु, हामी तपाईँमा निर्भर छौँ, तपाईँमा हामी भर पर्छौँ। सबै कुराको मालिक तपाईँ हुनुहुन्छ। यावे यावे तपाईँ, यावे तपाईँ, यावे तपाईँ, यावे तपाईँ। Thank you, Lord. Oh, thank you, Lord. हामी परमेश्वरलाई प्रशंसा गर्छौँ। अब चाहिँ यो रमाहटमा परमेश्वरलाई प्रशंसा गर्नु कस्तो मजा आउँछ होला। अब यो बिट बज्दै गर्दाखेरि तपाईँ कसरी चाहिँ तपाईँको हृदय अनि तपाईँको शरीर परमेश्वरको अगाडि हल्लिँदो रहेछ हेरौँ है त। यसो आँखा खोलिदिनुहोस् त। हे हे, छुटकाराको समय हो, विजयको समय हो। म तपाईँलाई भनौँ, यो भन्दै गर्दाखेरि नि छ परिस्थिति, वेदना, कष्ट, दुखाइ, सही नसक्ने दुखाइहरू होला। तर म तपाईँलाई भनौँ, यो भावनात्मक कुरा होइन, यो इमोसनलको कुरा भएको होइन, तर परमेश्वरको वचनको सत्यता चाहिँ यो हो, हाम्रो उद्धारक जीवित हुनुहुन्छ, हाम्रो उद्धारक जीवित हुनुहुन्छ। मेरो उद्धारक जीवित हुनुहुन्छ भन्नुहोस् त।
मेरो उद्धारक जीवित हुनुहुन्छ,
मेरो उद्धारक जीवित हुनुहुन्छ।
जीवित हुनुहुन्छ।
हालेलुया, हालेलुया, होसाना, दाउदको पुत्रलाई होसाना।
हालेलुया, हालेलुया, होसाना।
यो चाहिँ रटाएको सुगाले रटाएको जस्तो आराधना र प्रशंसा गरिबस्यो हुन्छ नि, कहिले पनि सम्बन्धभित्र छिर्दैन। तर म तपाईँलाई आज बेलुकी कसरी सम्बन्धमा आएर प्रभुसँग जिउनु भन्ने कुरा भित्र प्रशंसाभित्र लानु चाहन्छु। हुन्छ, यो गीत गाउँला सबैजनाले। नयाँ गीत हो, यात्राको गीत। हालैमा मेरो चर्चको भाइ बहिनीहरूले रिलिज गरेको नयाँ गीत युट्युबमा छ, यात्रा भन्ने। अनि यो गीत बनाउने भाइ एड्रोन भाइ अहिले दिमापुरमा उसले सेवाकाई गर्दैछ। जवान छ, विवाह गरेको छैन, तर उनीहरूको प्रयास, उनीहरू प्रभुसँग हेर्नु सिकिरहेको छ। अनि उनीहरूले यो गीत लेखेको छ। अनि मलाई यो गीत मजा मनपर्छ, म यति बिघ्न सुन्छु। अनि आज हामीले यो गीत गाउँला भनिकन हामीले वर्सिप टिमसँग सल्लाह गरेँ र हामी यो गीत गाउँछौँ। सजिलो छ यो गीत, हामी सबैजना मिलेर गीत सिक्दै हामी आराधना गर्छौँ। ल, पछाडि लिरिक्स आएन तपाईँलाई सजिलो हुन्छ होला। हुन्छ? ल त हामी सुरु गर्दैछौँ। पहिला म्युजिक सुनेर मात्रै ताली बजाउनुहोस् है। हे, रमाहटले भरिँदैछ हृदय, परमेश्वरको उपस्थिति छ हाम्रो बिचमा।
यात्रा, यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँ नै मेरो। कहिले कहिले नछोड्ने हातलाई समाई, यात्रालाई आज मेरो लक्ष्य बनाई। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई आज मेरो लम्काउँदै। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। ल सबै मिलेर यो गीत गाउँ है त। ल फेरि फर्स्टदेखि यात्रा मेरो, यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँ नै मेरो। यात्रा
यात्रा तपाईँसँग,
चर्को आवाजले, गन्तव्य नै तपाईँ नै मेरो। यात्रा,
यात्रा मेरो तपाईँसँग,
आउँदैछ आउँदैछ गीत बिस्तारै।
गन्तव्य नै तपाईँ नै मेरो।
कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। हात उचालेर हो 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 हो। अझै स्वतन्त्र भएर, अझै स्वतन्त्र भएर त नाच्ने हो। अझै प्रभुको उपस्थितिमा नाच्ने हो। यो वर्ष परमेश्वरसँग को को यात्रा गर्नुहुने? हाम्रो गन्तव्य परमेश्वर हुनुहुन्छ। ल हामी मजाले यो गीत गाउँदै, यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँ नै मेरो। यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँ नै मेरो। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। एकैछिन गीत मिलेन कि धुन मिलेन कि बा मैले पो गाउनु जानेन कि लाटे कस्तो भयो। यदि स्वतन्त्र साथले यो बेलुकी यो गीतको शब्दलाई राम्रो सुन्नुहोस् है, कराएको होइन है, गाली गरेको होइन। यो गीतको शब्दले भन्छ, यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँ नै मेरो। 2026 चाहिँ हामी परमेश्वरसँग यात्रा गर्छौँ। आमेन। कोसँग यात्रा गर्छौँ? कहिले नछोड्ने हातलाई समाई लक्ष्यलाई अझै लम्काउँदै। आमेन। दामी छ वर्ड। अन्त यो गीतलाई हामी गाउँदै तपाईँको आवाज सुनि बढ्दैछु। यो वर्ष चाहिँ हामी परमेश्वरको आवाजलाई सुनेर अगाडि बढ्नुपर्छ। आमेन। मान्छेको आवाजलाई सुनेर होइन, परिस्थितिको आवाजलाई सुनेर होइन, तर यो बेलुकी हामी यो कुरा भन्छौँ, हामी तपाईँको आवाजलाई सुनेर। हुन्छ? यसो हल्लिनुहोस् त मजाले। हल्लिन्छ? हे हे, लु नाचौँ है त मजाले। अगाडि नआउँदा हुन्छ है, परमेश्वरलाई आराधना गर्ने हो, नाच्नु मन छ भने आउँदा हुन्छ अगाडि। स्वतन्त्र भएको मान्छे चाहिँ आउँछ। ल हे, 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 हे। अझै स्वतन्त्र दिदीबहिनीहरू त स्वतन्त्र भएको छैन रहेछ। यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँ नै मेरो। यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँ नै मेरो। कहिले नछोड्ने हातलाई समाई यात्रालाई अझ मेरो लम्काउँदै, कहिले नछोड्ने हातलाई समाई यात्रालाई अझ मेरो लम्काउँदै, तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँगै हिँड्दैछु। हो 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 हो, सबै मुख खोलिकन। हो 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 हो। ल हे, ल हे, ल हे। कम्मरहरू मर्काउँदै। ल हे। यो अर्को भर्सलाई हामी गाउँछौँ सबै मिलिकन। शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नु हुने। शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नु हुने। शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नु हुने। छुटाउनु भयो विधुवालाई, खुवाउनु भयो एलियालाई, छुटाउनु भयो विधुवालाई, खुवाउनु भयो एलियालाई।
यो वर्ष परमेश्वरले तपाईँलाई पनि बचाउनुहुन्छ। शक्तिशाली, उहाँ शक्तिशाली हुनुहुन्छ। यो भर्सलाई फेरि गाउँछौँ होला हामी। शद्रक मेशक अबेदनगो,
शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नुहुने।
शद्रक मेशक,
शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नुहुने।
शद्रक मेशक,
शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नुहुने।
जुटाउनु भयो,
जुटाउनु भयो विधुवालाई, खुवाउनु भयो एलियालाई। जुटाउनु भयो विधुवालाई, खुवाउनु भयो एलियालाई। तपाईँको आवाज सुनि हिँड्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु।
तपाईँको
आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँगै
नि लैलै हेर्न चाहन्छु, येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु, हेर्न चाहन्छु नि लैलै हेर्न चाहन्छु, येशू तिम्रो सुन्दर मुहार हेर्न चाहन्छु। जीवनभरि, जीवनभरि महिमा लै, महिमा लै, जीवनभरि, जीवनभरि महिमा लै, महिमा लै, तपाईँको आत्माले, तपाईँको झरीले, तपाईँको आत्माले, तपाईँको झरीले, तपाईँको आत्माले, तपाईँको आत्माले, तपाईँको झरीले। शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नुहुने, शद्रक मेशक अबेदनगोलाई बचाउनु हुने, आगोमा सँगसँगै हिँड्नुहुने, छुटाउनु भयो विधवालाई, खुवाउनु भयो एलियालाई, छुटाउनु भयो विधवालाई, खुवाउनु भयो एलियालाई। तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु, तपाईँको आवाजसँगै बढ्दैछु, स्वर्गको ज्योतिसँगै हिँड्दैछु। यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँले मेरो, यात्रा मेरो तपाईँसँग, गन्तव्य नै तपाईँ नै मेरो। कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै, कहिले नछोड्ने हातलाई समाई, यात्रालाई अझ मेरो लम्काउँदै, तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु, तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। हो हो। सबै स्वर खोलिकन भनौँ, यो वर्ष म तपाईँलाई भनौँ, परमेश्वरसँग यस्तो गहिरो सम्बन्धभित्र पस्नुहोस् ताकि यो वर्ष परमेश्वरसँग यात्रा गर्नु तपाईँलाई यति बिघ्न मजा आउँछ। तपाईँको लाइफ चाहिँ कहिले पनि हरेस लाग्दो हुँदैन। यो वर्ष चाहिँ हामी परमेश्वरसँग यात्रा गर्छौँ, पवित्र आत्मा सँगसँगै हिँड्छौँ। हाम्रो।
पितासँग हामी हिँड्छौँ। हात समाइकन, हातलाई समाइकन यो भन्दै गर्दाखेरि परमेश्वरको प्रेमले तपाईँको हृदयलाई छोप्दैछ। यति बेला एकले अर्काको हातलाई समात्नुहोस्। यति बेला यो भन्नुहोस्, हामी सँगै मिलिकन यात्रा गर्छौँ यो वर्ष। हामी सँगै मिलिकन यो वर्ष यात्रा गर्छौँ। कोही पनि छोडिँदैनौँ यो वर्ष, कोही पनि छोडिँदैनौँ। एकजनाको अर्कोको हात पक्रिनुहोस् छेउको, भन्नुहोस्, अगमबानी यो प्रोफेटिक एक्ट गर्नुहोस्। मेरो बहिनी, मेरो भाइ, मेरो आफ्नो साथीलाई पनि म अगाडि लिगन जान्छु यो यात्रामा। म मात्र होइन, तर मेरो आफ्नै मेरो छिमेकीलाई पनि। हो, कहिले नछोड्ने हातलाई समाई यात्रालाई अझ मेरो लम्काउँदै, कहिले नछोड्ने हातलाई समाई यात्रालाई अझ मेरो लम्काउँदै, कहिले कहिले नछोड्ने हातलाई समाई कहिले नछोड्ने, कहिले नछोड्ने हातलाई समाई यात्रालाई अझ मेरो लम्काउँदै, तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु, तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु। जुटाउनु भो विधुवालाई, खुवाउनु भो एलियालाई, तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग हिँड्दैछु, तपाईँको आवाज सुनि बढ्दैछु, स्वर्गको ज्योतिसँग। के यो वर्ष तपाईँ परमेश्वरसँग हिँड्न चाहनुहुन्छ? त्यो हातलाई समाएर, त्यो कहिले कहिले नछोड्ने त्यो हात। म भनौँ, थुप्रोजनाले तपाईँको साथ छोड्नु सक्छ, तर उहाँले प्रतिज्ञा गर्नुभयो, म तेरो कहिले पनि तेरो हात छोड्दिनँ, म तँलाई कहिले पनि त्याग्दिनँ।
मैले तेरो नाउँलाई चाहिँ मेरो हत्केलामा लेखेको छु। यो वर्ष 2026 गहिरोसँग परमेश्वरसँग हिँड्ने वर्ष हो। केवल बाहिरी कुरासँग मात्र नरहनुहोस्। के हो मान्छेले के भन्छ, मान्छेले के सुनाउँछ भन्ने समय होइन यो समय। आज बेलुकी म यो ठाउँमा एउटा कुरालाई अनुभव गर्छु, त्यो चाहिँ के हो भने धेरैजना मान्छेको कारणले तपाईँको यात्रा रोकेको छ। मान्छेको शब्दले, मान्छेको व्यवहारको कारणले गर्दाखेरि तपाईँको हृदय यति बिघ्न परमेश्वरसँग हिँड्नु छोड्नु भएको छ। तर यो बेलुकी परमप्रभुको आवाज तपाईँको लागि यो छ, त्यो कहिले नछोड्ने हातलाई समाएर को तँ हिँड्न तयार छस्? सबैजना तेरो विरुद्धमा आउन सक्छ, तँलाई माया गर्ने व्यक्ति पनि तेरो विरुद्धमा खडा हुन सक्छ, तर मेरो प्रेम तँप्रति कहिले पनि अन्त हुँदैन। म चाहिँ तेरो बाबु हो, म चाहिँ तेरो पिता हो, म चाहिँ तेरो अब्बा हो। हे पिता, हे अब्बा भनी पुकार्छु तपाईँलाई। हे पिता, हे अब्बा भनी पुकार्छु तपाईँलाई। आएको छु फर्केर, अङ्गालिदे मलाई। आएको छु फर्केर, अङ्गालिदे मलाई। मेरो पिता, मेरो अब्बा, मेरो पिता, मेरो अब्बा, मेरो अब्बा, मेरो पिता, मेरो अब्बा। अङ्गालिदे मलाई सधैँ सधैँ, अङ्गालिदे मलाई सधैँ सधैँ। उहाँले हामी भित्र त्यो आत्मालाई हालिदिनु भयो, जुन चाहिँ आत्माले चाहिँ अब्बा पिता भनिकन पुकार्छ, धर्मपुत्रको आत्मा। अब उपरान्त हामी दास होइनौँ, हामी पुत्र हौँ। उहाँले हामी भित्र धर्मपुत्रको आत्मा हालिदिनु भएको छ। हामी धर्ममा जिउनुको लागि उहाँले बोलाउनु भएको होइन, तर उहाँले यस्तो गहिरो सम्बन्धमा बोलाउनु भयो, जुन चाहिँ सम्बन्ध चाहिँ एउटा बाउ अनि एउटा छोराको सम्बन्ध हो। जुन सम्बन्धभित्र प्रवेश गर्दै गर्दा सबै चोटहरू निको हुन्छ, सबै रोगहरू निको हुन्छ। एउटा व्यक्तिको जीवनमा टुरापनबाट स्वतन्त्र हुन्छ, टुरापनको आत्माबाट स्वतन्त्र हुन्छ, विरोध गर्ने स्वभावहरूबाट स्वतन्त्र हुन्छ। आज बेलुकी त्यो सम्बन्धमा फर्केर आउनुहोस्।
सधैँ सधैँ अँगालिदे मलाई सधैँ सधैँ। हे पिता, हे अब्बा भनी पुकार्छु तपाईँलाई। हे पिता, हे अब्बा भनी पुकार्छु तपाईँलाई। आएको छु फर्केर अँगालिदे मलाई। आएको छु फर्केर अँगालिदे मलाई। तपाईँ धेरैजनाले एउटा बाउको मायालाई महसुस गर्दै हुनुहुन्छ आज बेलुकी। यो जवान पुस्ताले खोजेको चाहिँ एउटा बाउको, एउटा बाबुको एउटा स्पर्श, आफूमाथिको एउटा कभरिङ, एउटा म माथिको एउटा सुरक्षा। धेरैजनाको परिवारमा तपाईँले त्यो प्रिभिलेजलाई पाउनु भएन, तर आज बेलुकी तपाईँको बाबु चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको बाबु चाहिँ परमेश्वर स्वर्गमा हुनुहुने पिता हुनुहुन्छ। अनि उहाँ चाहिँ यति बिघ्न असल हुनुहुन्छ। जुन दिन हामी त्यो माया, जुन दिन त्यो प्रेम, जुन चाहिँ त्यो स्पर्श, जुन चाहिँ छत्र छायालाई हाम्रो जीवनमा भेटाउँछौँ नि, हामीमा भएको थुप्रो कुराहरूबाट हामी स्वतन्त्र हुन्छौँ। हो हो प्रभु, हामी तपाईँलाई त्यो जग्गामा बोलाउँछौँ। बाबु, हामी तपाईँलाई त्यो ठाउँमा हामी स्वागत गर्छौँ, जुन ठाउँ चाहिँ आज तपाईँको प्रेम बाहेक अरू कुनै कुराले पनि त्यो जग्गालाई भर्नु सक्दैन। हो प्रभु, जुन मायालाई हामी भित्र हामीले पाउँदै गर्दाखेरि मलाई थाहा छ मेरो जीवनमा नभएको ठाउँको छुटकाराहरू पनि म छुटकारा हुन सुरु गर्छु। म भित्र भएको त्यो घमण्ड अनि म भित्र भएको त्यो हरेक आरिसहरूबाट म स्वतन्त्र हुन्छु। त्यो इन्सेक्युरिटी, त्यो हरेक असुरक्षाको भावनाहरूबाट म स्वतन्त्र हुन्छु प्रभु। असुरक्षाको भावनाहरूबाट म स्वतन्त्र हुन्छु, किनकि मेरो सुरक्षा चाहिँ मेरो बाबु तपाईँ हुनुहुन्छ। तपाईँ, तपाईँ, तपाईँ हो।
Thank you, Lord. सुन्दर छ, सुन्दर छ येशू तिमी, सुन्दर छ, सुन्दर छ येशू तिमी। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। सुन्दर छ, सुन्दर छ येशू तिमी, सुन्दर छ, सुन्दर छ येशू तिमी। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। तपाईँ जस्तो सुन्दर अरू कोही पनि छैन, तपाईँ जस्तो प्रेमिलो अरू कोही पनि छैन, तपाईँ जस्तो अरू कोही ईश्वरै छैन, तपाईँ जस्तो उत्तम कोही पनि छैन। तपाईँ हाम्रो बाबु हुनुहुन्छ, तपाईँ हाम्रो पिता हुनुहुन्छ, तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो मालिक हुनुहुन्छ, तपाईँ हाम्रो प्रभु हुनुहुन्छ। सब थोक तपाईँ हुनुहुन्छ, सब थोक तपाईँ हुनुहुन्छ, सब थोक तपाईँ हुनुहुन्छ। तिम्रो प्रेमको आगोमा म त बिलिन्छु म हिँड्छ, तिम्रो प्रेमको आगोमा म त बिलिन्छु म हिँड्छ। गरौँ के भनौँ म त ऋणी नै छु, के गरौँ के भनौँ म त ऋणी नै छु। के गरौँ के गरौँ के भनौँ म त ऋणी नै छु। भनौँ संसारले मूर्ख नै मूर्खै बने म त ख्रीष्टको लागि। भनौँ संसारले मूर्ख नै मूर्खै बने म त ख्रीष्टको लागि।
छ, सुन्दर छ येशू तिमी। एकछिन यो गीत गाउँदै गर्दा उहाँको सुन्दरतालाई कल्पना गर्नुहोस् न एकैछिन। त्यो सुन्दरतालाई, उहाँको त्यो ब्युटीनेसलाई एकैछिन जस्ट कल्पना गर्नुहोस् न तपाईँको हृदयमा। सुन्दर छ, सुन्दर छ येशू तिमी। मलाई थाहा छ यति बेला कतिजनाले त्यो मुहारलाई, त्यो येशू ख्रीष्टमा उहाँको मुहारलाई तपाईँले महसुस गर्दै हुनुहुन्छ, जुन मुहारले चाहिँ तपाईँलाई हेरिकन भन्दैछ, केही पनि भन्दैन, तर तपाईँलाई हेरिकन हाँस्छ। त्यो मुहारले यति बिघ्न मिठो मुस्कान दिन्छ अनि भन्छ, हो तिमी पनि सुन्दर छौ, तिमी पनि सुन्दर छौ, हो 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 सुन्दर छौ, सुन्दर छौ प्रभु, तपाईँ सुन्दर हुनुहुन्छ। हो यस लर्ड, सुन्दर सुन्दर छ, सुन्दर छ येशू तिमी। सुन्दर छ, सुन्दर छ येशू तिमी। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँको भलाइ अनि करुणाले कहिले पनि हामीलाई साथ छोड्दैन। तपाईँ यति साह्रो भलो परमेश्वर हुनुहुन्छ। धन्यवाद तपाईँको यति बिघ्न शक्तिशाली प्रेमको लागि। अझै यो उपस्थितिले यो ठाउँलाई ढाकोस्। हरेकको हृदयलाई पवित्र आत्मा तपाईँको उपस्थितिले त्यसलाई छ्याप्पै छोपेको होस् पवित्र आत्मा। Thank you Lord, thank you Lord. तपाईँको सुन्दर उपस्थितिको लागि धन्यवाद। महिमा, प्रशंसा, आराधना तपाईँलाई सारा हृदयले, सारा हृदयले प्रभु धन्यवाद तपाईँलाई। महिमा तपाईँलाई, येशूवा तपाईँको नाउँमा, आमेन।